मेरो लाइसेन्स पनि एक दिन बास बसेर मामा घरमा मेजमान खाएर निस्क्यो आज। क्यान्सलै आउँदैछ त बाटो आउँदा आउँदै। छैन, यो इसियाबाट तिरेर अनि हजुर कता? ए, चौथो दिनको सुरु हुँदैछ। अब आज चाहिँ म बाइक साइक धुन्छु, धेरै पो नधुएको होइन। बाइकको हालत बेहाल छ, बाइकको हालत यस्तो छ। चेनमा तेल सेल पनि हाल्नु पर्ने छ, बाइकको हालत बिजोक छ। यो अस्ति म गाउँ गएर आएदेखिको सफा गरेकै छैन, त्यही भएर आज चाहिँ धुइधाइ गरेर मात्रै सुरु गर्ने हो। राइड नलिने अहिले। अब म बाइक धुन्छु लगेर चट्ट सरसफाइ गरेपछि मात्रै आजको राइड सुरु हुन्छ। 7:30 बजी निस्केको तर 8 बज्छ मेरो सुरु हुँदासम्म, किनकि अब त्यहाँ सरसफाइ गर्नै पऱ्यो होइन, त्यही भएर चाहिँ टाइम लाग्छ। आजको राइड निस्किएको हुन्छ निस्केको। ओहो हो, यस्तो उफार छ। अगाडि ग्यारेज खाली थियो। मेरो यो चाहिँ यो यहाँबाट यो ओइल आउँछ क्या, यो के भएको यो? बन्द गर्न मिल्दैन, यस्तो छ हालत। यहाँबाट निस्किन्छ क्या खालि मेरो हल्का हल्का। यो गुगल म्यापको पछि लाग्यो भने त लामो लामो बाटो देखाउँदो रहेछ। यताबाट यो कुनाको बाटो कि उ त्यो खरीबोटको होइन, खरीबोट छिर्ने बाटो क्या यो यताको। म त त्यहाँ ग्यारेजमा थिएँ कि भर्खर निस्केको, सिट कभरहरू हाल्दै थिएँ, अनि त्यही भएर त अलिकति ढिलो भयो। यो राइड पनि कम्प्लिट गरियो। यो राइड कम्प्लिट गरियो। अब पठाउ पनि अनलाइन छ, हेरौँ पायो भने पायो, नपाए फेरि जाने हो, त्यही एरियामा लाग्छ। अहिले आएको एरियामा लागेको लागेको थियो ड्याङ्कै ड्याङ। एकछिन बस्ने हो, लाग्यो भने जाने, नलागे एकछिन घाम ताप्ने हो यहाँ। ल पठाउको बल्ल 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 एउटा लाग्यो है त। मेसेज गरिदिएको छु अनि जाने हो अब रिसिभ गर्न। यहीँ अगाडि रहेछ, टाढो छैन। के यस्तो घुम्ने त जान पाइयो। आइसक्नुभयो अहिले यहाँ। बस्नु बस्नु। लोकेसन थाहा छ तपाईँलाई? बाटो थाहा छ? ल अर्को पठाउको चाहिँ फर्स्ट राइड, आजको फर्स्ट राइड सुरु गरियो। अघि बिहानको एउटा स्किप भयो, इनड्राइभको फोन गर्दा गर्दै स्किप भएर सकिएन। ल अब यो राइड कम्प्लिट गरेपछि अर्को राइडमा भेटौँ है त हामी।
बहिनीको चाहिँ लोकेसनभन्दा धेरै वरै झऱ्यो, 94 थियो, 100 दिएर गयो। ठिक छ, 5 रुपियाँभन्दा अलिक बढी फाइदा मलाई। अब अर्को आयो भने अर्को जाने हो, नत्र अहिले एकछिन बस्ने हो। ल मेरो पठाउमा राइड लाग्यो है त। अब अगाडि जान्छु, अगाडि छ कस्टमर। इन्टरभ्यूमा फालिदिएर तनावमा थियो। फेरि किन फ्यालेको भन्दाखेरि अब एकदम नअर्किकन फरेर भनेर फ्यालिदिएको अरे, किन त के भन्छ रटेर आइस हुँदैन भनेर क्यान्सल गरिदियो अरे, तनावमा थियो भाइ चाहिँ। बौद्धको अर्को राइड लिएर जाँदैछु म। बल्ल बल्ल एक घन्टापछि लाग्यो होला। म कहाँबाट भने 16 फुटेबाट खाली आएको, यहाँ चक्रपथमा आएर अर्को राइड लाग्यो। यस्तो हुन्छ घरिघरि, लाग्दै लाग्दैन, के गर्ने, बहुत मुस्किल छ। घरिघरि चाहिँ आएको आई आएको आई भ्याइ नभ्याइ हुन्छ। ल अब उतै गएर भेटौँ है त। अब यसपछि म राइड लिनु होला, खाना खान जान्छु, अनि बाँकी पछि अर्को खाना खाइसकेपछि अर्को सेकेन्ड हाफमा भेट हुन्छ।
तपाईँले त्यो चाबेलबाट यता यो नेपालीको पार्क देखेछ?
म त नयाँ हो,
त्यो ठ्याक।
म चाहिँ रिक्वेस्ट एक्सेप्ट भएर यता आएँ, उनीहरू चाहिँ क्यान्सल गर भनेर फेरि गएछ उता। म अहिले भर्खर क्याम्पसबाट यता आएको, उनीहरू क्याम्पसपट्टि गएछ। हेट, कस्टमरले पनि दुःख दिन्छन् हौ घरिघरि, 65 रुपियाँको राइडमा दुःख दिन्छन् हौ, दुःख दिन्छन्। म यहीँबाट गएको अघि उता, म आउँदैछु भनेको थिएँ त। म यही घरमा भित्र थिएँ क्या, रुममा थिएँ, अनि रुममा हुँदा एक्सेप्ट भएर म निस्केर हिँडेको छु यसै।
क्यान्सल भयो जस्तो लाग्छ। पैसा समातिहाल्नु त 65 हुन्छ है। लिन्छ। म एकछिन यहाँ एउटा स्टल छ नि यहाँ।
चिया अनि मन दुइटै हो, चिया अनि मन दुइटै हो। ल ल
ल लिन्छ।
ल, मेरो च्यानल कता गयो, कता गयो, कता गयो, कता गयो यार। ओह, एक बढेछ फेरि अहिले भर्खरै। अघिसम्म 351 थियो, अहिले ए 350 थियो, अहिले 51 भएछ। ल अर्को राइड आयो एकछिन है, कहाँको यो? सामासी चक्रपथ।
1 मिनट लाग्दैछ। हान्दै हान्नु
पठाउमा अर्को राइड आयो, पठाउलाई फोन गरौँ है त।
एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा। यो प्याक
हेलो, हजुर लोकेसनमै हुनुहुन्छ नि?
हजुर, लोकेसन।
ए ल ल हुन्छ, म आउँदैछु ल। ल अब यहाँबाट हामी नेभिगेट गरौँ,
Head northeast.
अगाडिबाट घुमेर यस्तो जानुपर्ने रहेछ। ल आइ त पुग्यो, कता हुनुहुन्छ त अब? फनफनी घुमाएर गुगल म्यापले।
सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा।
तपाईँ हो?
यो प्याकले
म्यापले घुमाएर घुमाएर होइन यता आएको त पुलदेखि कता जाने कता जाने कन्फ्युज भएर चारवटा बाटो रहेछ, कता जाने कता। यही बाटो पनि आएको, फेरि अर्कै देखाइदियो फेरि बाटो, फेरि माथि गएँ, माथि पनि होइन। हामी त्यही पुल निस्केर जाने होइन अङ्कल?
हजुर।
त्यो माथिकै पुल निस्केर जाने होइन त?
यताको पुलमा यताको।
कताबाट ठिक हुन्छ?
यताको पुलबाट जाउँ न, यताबाट गइहाल्छ।
यताबाट? अङ्कलको राइड पनि सकियो। ल हस् हुन्छ अङ्कल। ल पठाउमा बल्ल बल्ल चारवटा राइड कम्प्लिट गरियो। अब इनड्राइभलाई पनि ओपन गरिराखौँ न होइन, यतातिर इनड्राइभ धेरै चल्छ। तल गएर बसौँ, आयो भने त हिँडिहाल्ने हो लाग्छ, हुँदैन मलाई यो लागिहालेछ कि यो राइड भएन, मलाई थाहा थियो। ल उसकै रेटमा गरेको छु, पठाउलाई अफलाइन गरिदिउँ, अब एक्सेप्ट हुन्छ यो कन्फर्म, मलाई थाहा थियो है, अब एक्सेप्ट भयो। मेसेज गरिदिएँ, अब म लागेँ। हेलो, कहाँ हुन्छ? म आइसकेँ लोकेसनमा।
रातो बाइकमा हो?
हजुर हजुर।
यता भन्नुहोस् त, त्यहाँ अपोजिट साइडमा माथि डाँडा हेर्नुहोस् त। ऊ यता आउनुहोस् त, त्यहाँ यता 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 साइडमा।
कता?
हेर्नु न, अपोजिट साइड ठ्याक्कै त्यो रातो गाडीबाट माथि हेर्नुहोस् त, उति रातो गाडीबाट।
ए हजुर हजुर।
यता माथि डाँडातिर के पिङ्क कलरको घरमा।
पिङ्क कलरको।
यता
ए कताबाट आउने? यताबाट?
हो यता।
ल ल ल, माथि बसेर अपोजिट भन्छ नि, अपोजिट त उता होइन नि त नि, कता अपोजिट त्यता हुन्छ र कि कता हो? यस्तो माथि रहेछ नि त हौ सोल्टिनीको घर त नि। अनि यस्तो माथि ल्याएर बोलाएर हुन्छ सोल्टिनी।
Head southwest toward Dhapasi Marg. This route avoids road closures in 400 meters. You are on the fastest route. You should reach your destination by 2:02 p.m.
बस्नु बस्नु।
हेलो।
हेलो, कता हुनुहुन्छ? आइसकेँ त म। हस् हुन्छ। तपाईँ नै हो?
Head south, then turn right.
हुन्छ। कताबाट जाँदा हामीलाई सजिलो हुन्छ? त्योबाट हो। ल, ड्राइभ मात्र आज हानेको हानै हो। अब यहाँ कताबाट जाउँ त? पार्किङ कता छ त? त्यो फाइनको थियो मेरो, हिजो त्यो फाइन काट्नु भएको थियो क्या, कतातिर?
त्यो बाइकलाई उहाँ पारी पार्किङमा लानु है।
कता? हजुर।
त्यहाँ जाने अनि यहाँ झ्यालमा आउनु।
ओहो, यतातिर गर्न मिल्दैन एकछिन?
अब अगाडि राख्नु, अहिले काटेछु भने अब केही भन्न मिलेन है। पार्किङ त।
फेरि एक राउन्ड घुम्नु पर्ने भयो त म त, पार्किङमा हाल्नलाई तनाव पो भयो त नि। डेन्जर रहेछ नि त नि, यस्तो रहेछ। अनि के थाहा मलाई। ओहो हो, कता छ त? खाली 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 खाली। ल यहाँनिर गरिदिन्छु म पार्किङ। यो आएपछि तिर्ने हो। ल पार्किङ पनि गरियो। अब निस्क्यो। 25 रुपियाँ। बहुत मुस्किल छ अरे बाबा, छोरी मान्छेको गाडी चलाएको गाडीको ब्रेक लाग्दैन फेरि, गाह्रो पो छ त। उफ, कतापट्टि हाम्रो त्यो?
झ्यालमा।
यहाँ हो। छिया छिया। यो मैले इसिआबाट गरेको छ, देखाउँदैन त। ए प्रोसेसै भएन मेरो त हिजो। देखाउँछ देखाउँछ तर प्रोसेस भएन, त्यो बिल तिर्नै मिलेन। बिल तिर्नलाई मिलेन क्या लास्टमा, त्यो खै के नमिलेको मैले जानिनँ। खै मैले अघि चेकै गरेको देखाउँछ देखायो। लाइसेन्स हो। मैले अघि 10 10:30तिर होला हो। के हो? हजुर हो, अघि मैले गरेको छैन। यो इसिआबाट तिरेर अनि हजुर अलिअलि सिक्दैछु, त्यही सिक्ने पठाउ गर्छु, सिक्ने क्रममै परियो नि हिजो। म त होइन, म नयाँ हो कि, भर्खर 4 दिन भयो यो पठाउ गरेको। हिजो तेस्रो दिनमा चाहिँ होइन, त्यस्तो होइन। म चाहिँ कस्तो भने हिजो अब म त नयाँ, यताको लोकेसन थाहा छैन नि त, अनि लोकेसन जुम गरेर हेर्दै थिएँ, सिस्टर पछाडिबाट आउनुभएछ, यो हेलमेटले सुनिनँ क्या। अँ माइक यता हुन्छ। अनि त्यो यो हेलमेटमा सुनिनँ क्या, त्यो सिटी पछाडि बजाउनु भएछ, थाहै भएन, आएर हानिदिनु, के गर्नु।
यो मलाई सिकाइदिनु न, ई सेवाबाट मै तिर्ने हो कि? मैले अहिले चेक गरेको, मैले गर्न चाहिँ गरेको होइन। गभर्मेन्ट पेमेन्ट ट्राफिक, यो एयरमा 8182को होइन? काठमाडौँ भ्याली, काठमाडौँ
Excuse me sir.
10 64 39। यो हेरिदिनु त, यति नै हो कि हामीले गर्ने अरू पनि केही हुन्छ? यति नै हो। के के चेक गर्नु पर्यो त अब अरू हामीले? नम्बर त्यही भयो। अनि प्रोसेस गरेको अघि मेरो भएन, अहिले आयो कन्फर्म। 0123।
त्यहाँबाट केमा समातेको?
ए ऊ त्यहाँ अगाडि त्यो रोकिरहेको थिएँ, लोकेसन थाहा थिएन, लोकेसन हेर्दै थिएँ क्या म जुम गरेर पाट्टै आएर। ल मेरो भइसक्यो,
लाइसेन्स छ मेरो।
अहिले त भयो, अघि चाहिँ भएको थिएन। ल
त्यो ठुलो चाहिँ होला मेरो चाहिँ, मैले
ट्राफिकको बिल। आहा,
म यहाँबाट चिन्छु यतिकै त्यो उड्दो रहेछ कि कहीँ कहीँ, त्यही भएर राखिरहेको मैले।
ए अनि पुरै लेमिनेसन हो।
ल्याउनु त निकाल्नु मिल्छ त्यसलाई।
ए
हिँड्ने हो कि?
ए ल मेरो तिरियो अहिले चाहिँ, अघि त भएको थिएन, अहिले चाहिँ भयो। अघि 10:30 बजे चेक गरेको। आइया हो हो ओहो, स्टिकर सिस्टिकर लगाएर आउँदो रहेछ त। भएको हो। ल धन्यवाद, धन्यवाद भन्नै पर्यो। के गर्नु, गाह्रो छ हौ। के हो यो त। ल एक दिन मेरो लाइसेन्स पनि एक दिन बास बसेर मामा घरमा मेजमान खाएर निस्क्यो आज। टेक्ने लाइसेन्सको मेजमान रमाइलो हुन्छ कि के हो। लाइसेन्सले मेजमान खायो आज ट्राफिक मामाहरूको। यिनीहरू त राम्रो बोल्छ फेरि माका डक्सहरू। हिजोको चाहिँ किन सन्केको त्यो छोरी मान्छे भनेर के भन्नु हौ, सनक्क परेर सन्किन्छ र घरिघरि त तर्काउन मन लाग्छ।
अरे यो त
कसो अरे?
तेरो फोन फुटाइदिन्छु तेरो।
खेल्छस्?
खेल्छस् मसँग?
टाइपको ट्रिप लाग्यो है मामा घरबाट लाइसेन्स निकाल्ने बित्तिकै। अब यहाँबाट म लिएर जाने हो। ल क्यान्सलै आउँदैछ त माटो आउँदा आउँदै। म्याकुरीहरू अघिको त एउटा क्यान्सल गरिदियो, यो चाहिँ नगरोस् है क्यान्सल। पुग्ने बेलामा क्यान्सल गरिदिन्छ यार, नतिको बनाएर पैसा मात्र काटिदिन्छ।
Head south on Durban Saturn.
निस्किहालिन्छ नि। ठाउँको अर्को ट्रिप लागेको छ, कहाँ हो यो लोकेसनै मैले हेरेको छैन। कपन नै रहेछ। कतातिर एकछिन पर्खिन्छु, पानी सानी खान्छु। राजकुमार थापाको साइकल पसल हुँदै मेरो अहिलेको राइड लिएर जाँदैछु। यो त्रिवेणी चोक भनेर आएको त तिरिमिरी चोक पो हो कि के हो? तिरिमिरी बनायो त कता। राई राई दाजुभाइ परेछन् र
Turn right.
त्यहाँ बस पार्कभित्र पनि चिट्ठा पैसा पो उठाउँदो रहेछ नाटक्नेहरूले।
Then turn right onto Lajimpat
ल यो राइड पनि 100 रुपियाँको आइया कम्प्लिट गरियो। पठाउमा आयो है लाजिमपाटको अब पठाउ त एक्सेप्ट गर्ने हो, कुदिहाल्ने हो, अरू खल्ली बल्ली। टायर भने कि टाइल भने यार त्यो साथीले। ल मान्छे आइसक्नुभयो, अब हाम्रो राइड सुरु हुन्छ। बसौँ बसौँ, लाजिमपाट होइन? एयरपोर्ट होटलको पनि मैले लिएर आइसकेँ। अहिलेसम्म 887 रुपियाँ इनड्राइभमा। अब चाहिँ मेरो ब्याट्री पनि सकिनु लाग्यो सायद। ल पठाउको पनि लास्ट राइड अहिलेको पनि पुरा गरियो। अहिले मेरो टोटल कति भयो भने 8 ट्रिप भयो, 8 हानेछु पठाउमा। अब इनड्राइभमा आयो भने बुढानीलकण्ठतिर जाने हो। दिनभरिमा एउटा अहिले रुम जान लागेको एउटा अफलाइन पाइयो र दक्षिण ढोका आएको। यहाँबाट म सिधै दाहिनामा नगरी रुम जाने हो। अब आजको लास्ट राइड, अघि लास्ट राइड भनेको फेरि इनड्राइभको लाग्यो। अनि अहिले चाहिँ इनड्राइभको मैले अघि चाहिँ बनाइनँ, अब चाहिँ भिडियो सिडियो अघि नबनाएको क्या, केटी मान्छेहरू खासै बनाउनु हुँदैन, के सोच्छन् के सोच्छन् होइन। त्यही भएर आज बर्थडे पार्टी मनाएर आएको अरे बहिनीले। अनि
Handball sports
यहाँ बसेर चाहिँ आजको हिसाब किताब गर्नु पऱ्यो। मेरो बाइकले चाहिँ माइलेज चाहिँ बन्दै दिएन, सर्भिस नगर्ने हो कि बन्दै दिएको छैन। इनड्राइभमा मैले 11 ट्रिप गरेँ, 11 ट्रिपमा 954 रुपियाँ यो चाहिँ इनड्राइभमा कमाएको। अब यसमा कोही बढी दिएको छ, टिप्स सिप्स हुन्छ होइन। 954 कता गयो क्यालकुलेटर, 954 प्लस अनि पठाउमा 840, यता पनि हेर्न मिल्छ, 840 रुपियाँ। 8वटा कम्प्लिट गरेँ 9वटामा, प्लस 840। एउटा अफलाइन लास्टमा एउटा पाएको थिएँ। 1000को तेलमा यति मात्र छ। अब ल है त कति छ क्यास, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 50 20 40 60 80 90 100। 18 50 थियो, 19 50 भयो। 10 20 30 35 19 35। यो चाहिँ टिप्स सिप्स मिलाएर 19 35, 19 35 भयो त। अहिले कति भएको थियो, 1894मा 19 35 यो भयो, 19 35। यो चाहिँ त्यो जे होस् त्यो उसमा पठाएर उसमा कमाएको यति हो, तर 1935 यहाँ भयो, 1935 प्लस यहाँ कति छ, ई सेवा ई सेवा ई सेवा ई सेवामा एउटा 150, एउटा 133 कताको, प्लस 133 प्लस 150 2218, 2218। अर्को फोन पे पनि भएको थियो त, कता गयो यार? फोन पेको त हरायो त, म्यासेजै हरायो। फोन पे 150 फोन पे प्लस 150 गर्दाखेरि 2368 रुपियाँ आजको टोटल। यो 2368 भयो। यसमा तेलै मैले चाहिँ आज उडाएँ क्या 1000को, भन्दाखेरि 1368। अब पठाउला दिँदा दिँदा त के छ र, आज त खासै बचेन, आज खासै बचेन पैसो, त्यही भएर भोलि सर्भिसिङमा हाल्छु म।